प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भारत भ्रमणबारे प्रतिनिधि सभामा जानकारी गराउनु भएको छ। बिहिबार बसेको बैठकमा उहाँले भारत भ्रमणका बारेमा जानकारी गराउनु भएको हो। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको तेस्रो कार्यकालको शपथ ग्रहण समारोहमा भाग लिन मोदीको मैत्रीपूर्ण निमन्त्रणामा प्रधानमन्त्री प्रचण्डले गत जेठ 27 र 28 गते भारतको भ्रमण गर्नुभएको हो। उक्त भ्रमण कुनै पूर्व निर्धारित कार्यसूचीका आधारमा नभई फरक ढंगले भएको उहाँले स्मरण गराउनुभयो। यसअघि भारतीय प्रधानमन्त्रीको शपथ ग्रहणमा नेपालका तर्फबाट प्रधानमन्त्री जाने गरेकाले यसपटकको शपथमा आफू गएको उहाँले बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री एवं सांसद विश्वप्रकाश शर्माले दुग्ध किसानको भुक्तानी गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको शून्य समयमा बोल्दै महामन्त्री शर्माले सरकारले दुग्ध किसानलाई 5 अर्ब भन्दा बढी भुक्तानी गर्न बाँकी रहेको बताउँदै तत्काल भुक्तानी गर्ने व्यवस्था मिलाउन ध्यानाकर्षण गराउनु भएको हो। उहाँले किसानहरू काठमाडौँ आएर प्रदर्शनको तयारी गरिरहेको बताउँदै आन्दोलनमा उत्रिएपछि माग सम्बोधन गर्ने प्रचलन अन्त्य गर्नुपर्ने बताउनुभयो। झापाको दमकमा रतुवा नदीले बगाउँदा एकजनाको मृत्यु भएको छ। आज बिहान करिब 7:15 बजेतिर रतुवा नदी तर्ने क्रममा दमक 1का 53 वर्षीय मोहन रमदामलाई रतुवा नदीले बगाएको थियो। नदीले बगाउँदै गरेको देखेपछि दमक 7 स्थित रेडक्रस भवन नजिकै स्थानीय युवाले उनलाई नदीबाट उद्धार गरेर नदी किनारमा निकाल्ने बित्तिकै उनको मृत्यु भएको इलाका प्रहरी कार्यालय दमकले जानकारी दिएको छ। मृतकको शव कानुनी प्रक्रिया पूरा गरी पोस्टमार्टमका लागि दमक अस्पताल पठाइएको दमक प्रहरीले जनाएको छ। देशभर डेंगूको संक्रमितको संख्या 1200 नागेको छ। त्यसमध्ये झापामा मात्र 112 जना संक्रमित रहेका छन्। काठमाडौँपछि झापामा डेंगू संक्रमितको संख्या देखिएको हो। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार डेंगू संक्रमितको संख्या पछिल्लो 6 महिनाभित्रमा 1241 पुगेको छ भने संक्रमण 72 जिल्लामा फैलिएको छ। यो तथ्याङ्क 2024 जनवरी 1 देखि हिजो बुधबारसम्मको हो। महाशाखाका अनुसार हिमाली जिल्लाहरू मुस्ताङ, डोल्पा, मुगु, हुम्ला र जुम्ला बाहेकका 72 जिल्लामा डेंगूको संक्रमण पुष्टि भएको छ। दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले ट्राफिक प्रहरीले ट्राफिक सप्ताह सुरु गरेको छ। देशैभरि दुर्घटना न्यूनीकरणको अभियान सुरु गर्दै सुरु भएको सप्ताहव्यापी कार्यक्रम अन्तर्गत धरानमा समेत सुरु भएको छ। धरानमा आयोजना गरिएको सप्ताहव्यापी कार्यक्रमको उद्घाटन उपमहानगरपालिकाका मेयर हर्कराज राईले गर्नुभएको छ। सप्ताहव्यापी अभियान अन्तर्गत बिहान ट्राफिक प्रहरी सहित स्थानीय राजनीतिक दलका प्रतिनिधि, यातायात मजदुर, यातायात व्यवसायी र विद्यालयको विद्यार्थी सहितको सहभागितामा धरानमा सचेतनात्मक र्यालीका आयोजना गरिएको हो। झापाको कमल गाउँपालिकाले गाउँपालिका स्तरीय सिलाइ कटाई तालिम केन्द्रको सुरुवात गरेको छ। नियमित रूपमा सञ्चालन हुने सिलाइ कटाई तालिम केन्द्रको एक कार्यक्रमका बीच गाउँपालिकाका अध्यक्ष हुकुम सिंह राईले उद्घाटन गर्नुभयो। गाउँपालिकाका हरेक वडामा भएका बेरोजगार महिलालाई समेटेर तालिम प्रदान गर्ने उद्देश्यले तालिम केन्द्र सञ्चालनमा ल्याइएको हो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बागमती नगरपालिका 1 रायमाझी चोकमा आज बिहान यात्रुवाहक बस र भारतीय मालवाहक ट्रक एक आपसमा ठोक्किँदा 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा अन्य 17 जना घाइते भएका छन्। आज बिहान 6:30 बजेतिर बागमती नगरपालिका 1 रायमाझी चोकमा भैरवाबाट जनकपुर आउँदै गरेको लु 1 ख 8848 नम्बरको बस र सडक किनारमा रोकिरहेको NL 011 AS 9252 नम्बरको भारतीय मालवाहक ट्रक ठोकिएर दुर्घटना भएको हो। दुर्घटनामा रूपन्देहीका दर्शक कहार, रामशरण केवट र हरिबहादुर चौधरीको मृत्यु भएको प्रहरीले जनाएको छ। नेपाली बजारमा आज सुनको मूल्य बढेको छ। आज सुन प्रतितोला 600ले बढेको सुनचाँदी व्यवसायी महासंघले जनाएको हो। महासंघका अनुसार आज छापावाला सुन 1,42,800 रुपैयाँ र तेजाबी सुन प्रतितोला 1,42,100 रुपैयाँमा कारोबार भइरहेको छ। यसअघि बुधबार छापावाला सुन 1,42,200 र तेजाबी सुन 1,41,500 रुपैयाँमा कारोबार भएको थियो।
त्यस्तै आज चाँदीको मूल्य तोलाको 35 रुपैयाँले बढेर प्रति तोला 1840 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। भारतको तमिलनाडुमा विषाक्त मदिरा सेवनबाट 29 जनाको मृत्यु भएको छ। भारतीय मिडियाहरूले विषाक्त मदिरा सेवनबाट 29 जनाको मृत्यु भएको र 60 जना भन्दा बढीको विभिन्न अस्पतालमा उपचार भइरहेको जनाएको छ। गत जुन 18मा तमिलनाडुको कल्लाकुरिची जिल्लाको करुणापुरमा भएको दुर्घटनामा मारिने अधिकांश दैनिक ज्यालादारी मजदुर रहेको बताइएको छ। मदिरा सेवन गरेपछि राति अबेरसम्म यी व्यक्तिलाई झाडा पखला, बान्ता, पेट दुख्ने र आँखामा जलन हुन थालेको प्रहरीले बताएको छ। आइसिसी टी20 विश्वकपको दोस्रो चरणको खेलमा आज समूह एका भारत र अफगानिस्तान खेल्दैछन्। बारबाडोसमा रहेको केन्सिङटन ओभल मैदानमा हुने यो खेल नेपाली समयअनुसार राति 8:15 बजे सुरु हुनेछ। भारत समूह चरणमा 4 खेलमा 3 जित र 1 खेल वर्षाले रद्द भएपछि समूह एमा शीर्ष स्थानमा रहँदै दोस्रो चरणमा पुगेको हो।